साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ फेरि पनि एउटा मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई होइन, यो चाहिँ कस्तो रुममा बस्छ त जस्तो लाग्छ होला होइन, मेरो कोठा चाहिँ तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु। सबभन्दा सुरुमा यहाँनिर लिम्बूको सिलाम सागमा रहेको छ है। अनि यो चाहिँ अस्ति क्याम्पसले welcome प्रोग्राममा लगाइदिएको चाहिँ मैले यहाँ लिएर टक्क यसरी सजाएको छु। अनि त्यसपछि मेरो बेड देख्नुहुन्छ, दुईवटा ब्ल्याङ्केट छ, यो तनाव सिराइन्छ। अनि चार्जको लागि चाहिँ पावर ब्याङ्क छ, किनकि है पावर ब्याङ्कलाई चाहिँ जहिले फुल पार्छु। यो चार्जिङ पोर्टले चाहिँ यहाँ काम गरेको छैन। अनि यो चाहिँ स्विच अन अफ बल्ब यहाँ छ। अनि यो चाहिँ मेरो सर्टिफिकेटहरू राखेको छु, जुन चाहिँ अस्ति पोएम कम्पिटिसनमा सेकेन्ड भएको सर्टिफिकेट, अनि त्यस पछाडि ब्लड डोनेसन गर्दाको त्यहाँ छ। अनि दोस्रो नम्बरमा यहाँनिर मेरो व्हाइट बोर्ड छ है। मैले चाहिँ पहिले केटाकेटीलाई होइन ट्युसन पढाउँथेँ नि त, त्यतिखेर ट्युसन पढाउँदाखेरि मैले यो युज गरेको। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सर्टिफिकेट, होइन, त्यस पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यो आइडी कार्ड क्याम्पसको, अनि टाई बेल्ट, यो चाहिँ पहिले राष्ट्र रमणीयको छ। अनि यहाँनिर छाता छ है। अनि यो डल यो मलाई साह्रै क्युट लाग्छ क्या, अनि त्यही भएर मैले यहाँनिर आएर चाहिँ खिची खिची। अनि मेरो ब्याग त्यहीँ हुन्छ दिनभरि प्रायः सबै। यहाँनिर मेरो के के सामानहरू छ, अनि ज्याकेट यहाँ छ। अनि म चाहिँ यहाँ छु है। सानो एरिया छ, तर यहीँ बसेर म दिनभरि बिताउने हो होइन, पढ्ने हो, के गर्ने, मनोरञ्जन पनि यहीँ हुन्छ है। अनि यहाँनिर चाहिँ मेरो कपी है, यहाँनिर जे मेरो एक्स्ट्रा चिजहरू हुन्छ क्या, के के क्रिएटिभिटीहरू गर्नु पऱ्यो भने जे सोच्छु होइन त्यसको बारेमा लेख्ने स्क्रिप्टहरू पनि, कति कति भिडियोहरूको स्क्रिप्टहरू म यहाँनिर लेख्छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ नेपालको झन्डा, नेपालप्रति माया छ नि त। अनि मेरो यो डट पेनहरू हो। अनि यहाँनिर हाइलाइट पनि छ, धेरै कुराहरू छ, चार्जर छ, तर यहाँनिर यो चार्जिङ पोर्टले कामै गर्दैन होइन। यो झ्याल खोल्यो भने उज्यालो अलिअलि मात्रै आउँछ क्या, खासै राम्रो उज्यालो प्रोभाइड गर्दैन। त्यसैले प्रायः दिउँसो पनि म बसेको बेला कोही बेला बत्ती बाल्छु होइन, स्टडी गर्ने टाइममा मात्रै म बत्ती बाल्ने धेरै जसो चाहिँ। यस्तै छ साथीहरू है। रुम त्यति ठुलो एरियामा छैन, सानो एरियामा छ। अनि म तपाईँहरूलाई एउटा स्पेसल चिज देखाउँछु, यो डट पेन। तपाईँहरूले यो डट पेन देख्नु भएको छै छैन, थियो कि थिएन पहिले होइन। यहाँ नै यसरी होइन ओपन गरिन्छ, एकदम राम्रो छ क्या, दामी देख्छ। तर यो चाहिँ म कहिले क्याम्पस लिएर गएको छुइनँ, यो चाहिँ म यहीँनिर राख्छु, किनकि मलाई के के होइन जस्तै अब मन परेको कुराहरू लेख्नु मन लाग्यो भने यो डट पेन युज गर्छु। अनि त्यसै हो, अनायासै रूपमा चाहिँ म यो डट पेन प्रायः युज गर्दिनँ, किनकि यसको पनि महत्त्व धेरै छ नि त। मलाई दाइले चाहिँ इन्डियाबाट ल्याइदिनु भएको थियो, धेरै मनपर्छ क्या मलाई यो कलरको है। पहिले चाहिँ यहाँनिर फुर्का थियो, बुट्टा बुट्टा थियो क्या, यहाँनिर सबै उयो उक्केर गयो क्या, अनि अहिले चाहिँ सम्हालिरहेको छु। अनि यसको रहस्य चाहिँ के छ भने होइन यो बज्छ क्या यहाँ फुक्दाखेरि। तपाईँहरूलाई म बजाएर देखाउँछु ल। अब सुन्ने आवाज। खासै मलाई भाकातिर चाहिँ बजाउन आउँदैन होइन, म लेख्ने मात्रै काम गर्छु। अनि त्यही हो साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई मेरो रुम देखाएँ होइन। रुम यस्तै छ, खासै ठुलो छैन। अनि मेरो बसाइ यही हो। म पढ्दाखेरि पनि यही बेडमा होइन, कोही बेला मुढा राखेर यहाँनिर मुढा राख्छु, अनि यहाँनिर बुकहरू राख्छु। अनि जाडो महिनाको बेलामा चाहिँ टक्क ब्ल्याङ्केट ओढ्ने, अनि यतापट्टि घोप्टो परेर यहाँबाट अनि लेख्छु कि यतापट्टि फर्केर चट्टसँगले ढ्यानटड्यान, अनि आनन्दले है। कोही बेला चाहिँ त्यतिकै सुती गइन्छ दिउँसो। दिउँसो त सुत्ने मान्छेहरू धेरै हुन्छ होला, म पनि कोही बेला सुत्छु क्या दिउँसो, आनन्द लाग्छ। ल त गाइज चाहिँ आज मेरो रुमको सफर गरिहाल्नुभयो। Okay guys, thank you, bye bye.